नमस्ते, यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज साउनको सोमबार म बिहान उठेर योगा गएर भर्खरै फर्केँ। आज हाम्रो नेपालको चर्चित एकदमै प्रतिष्ठित धार्मिक स्थल पशुपति जाने प्लान रहेको छ। अब म नुहाएर सबै काम गरेर रेडी बन्छु।
मन
हामी नालाको बाटो जान लाग्यो, अघि नै चाहिँ बिर्सेछ भने खिच्नलाई। अब चाहिँ हामी यो कहाँ भक्तपुरै आइपुग्न लागिसक्यौँ।
मैले ढिलो हुन्छ भनेर लाग्यो।
ठिकै छ। अब आज सोमबार लागेको हाइवे भन्दा यो बाटो सजिलो, सर्टकट पनि छ, बाटो छोटो पनि छ। तपाईँहरू पनि काठमाडौँ टु बनेपा या कहीँ यात्रा गर्दै हुनुहुन्छ भने नालाको बाटो आउन सक्नुहुनेछ। काठमाडौँ क्यान्सर सेन्टर यहाँ हो। भक्तपुर निस्क्यौँ हामी। अब भित्रभित्रबाट जानु पर्यो, हाइवेमा धुलो फोहोर पनि हुन्छ।
लारा बोक्ने मान्छे देखिरहेको क्या।
त्यो फेरि तँभन्दा अति नै गऱ्यो किन त त्यसले त हेर्नु। जेब्रा क्रसिङ, रातो बत्तीमा रोकिने, हरियोमा जाने। तँलाई यो नियम थाहा छ?
मलाई थाहा छैन, आज थाहा छ।
बाहिर धन्न चलाएर लगिन मैले, रोक रोक भनेर म ट्राफिक भने नि त।
मैले भन्न लागेको मेरो त्यसो तर्साइदिन्छु भन्न लागेको।
अस्ति नै उसमा पनि त्यही भन्यो भने होइन त तँलाई पनि हस्पिटलमा के अरे मान्छे नभएर गर्नुपर्छ भनेर बोलाइ भनेर।
त्यसले चाहिँ आउनु त्यो त मेरो त्यो भएर त्यहाँ पनि मेरो अरे होइन। अनि मैले त्यसो भन्नु है भने कि मैले काम मान्दिनँ भनेर मैले तोड्नु मान्दिनँ कि ऊ त मेरो साथी हो, ऊ त चिनेर ठ्याक्कै छ रातो घरमा यसो भन्नु अग्ला त अब
हामी जडीबुटी आइपुग्यौँ। जाम छ यस्तो, अब घर फर्किँदा त ढिलै हुन्छ होला यस्तो जाममा परेपछि त। कोटेश्वर आइपुग्यौँ। हामी कोटेश्वरबाट यता लागिसक्यौँ, तिनकुने आइपुग्न लाग्यौँ। यता तिनकुनेबाट यता लागिसक्यौँ पशुपति जाने रुटमा। यो कोटेश्वर एयरपोर्ट होइन, यो भित्र एयरपोर्ट होइन, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट छिर्ने गेट हो यो।
सक्यौँ श्री पशुपति खोज्यौँ। यहाँ अब पार्किङ गर्ने, मन्दिरभित्र छिर्ने। मेरो सल हेर्ने यहाँ हिलोले ग्रिन कलर कस्तो राम्रो देखिएको त। कस्तो उपाय मेमोरी। मान्छेलाई एकदम घमण्ड आयो भने पशुपति आएर यो लास चलाएको हेर्नु भन्छन्। यता लास चलाइरहेको छ पशुपति एरिया बागमती। यस्तो भिड छ।
यस्तो सानो भए बढी हुनु। म यस्तै एउटा
कोटी होम लगाइरहेको ठाउँमा एकदम प्याक छ। हामी
धर्मिष्ठाय वचसा यदगादरण्यम् माल्यं मृगं दैत्येप्सितमन्यधा।
घामले अनुहार हेर्नु त
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर
हस्
गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
हस् हस्।
गुरुपदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा।
हामीले मन्दिरभित्र छिरेर पूजाआजा सकाइसक्यौँ। भित्र चाहिँ क्यामेरा लान अलाउड रहेछ, खिच्न पाइएन। पूजा गरिसक्यौँ।
कस्तो उसतिर बेलहरू पनि सस्तो पाउँछ।
अब फर्किन लाग्या। दर्शन सकाएर ब्यागहरू सबै बाहिरै राख्यो कि भित्र खिच्नै नपाउने रहेछ। मध्याह्न 12 बजिसक्यो, एकदमै घाम चर्किया छ। दर्शनार्थीहरूको एकदमै भिडभाड रहेको छ। हामी चाहिँ दर्शन गरेर फर्किन लाग्यो अब। अनिताले फोन गरी कस्तो फिल भयो आज?
रमाइलो, दर्शन गर्नु पाइएन, त्यो एउटा भएको सानो।
क्या भजन गाइयो, एकछिन नाच्यो, अब जाने।
मेरो चाहिँ गाउनु साह्रो काम छ क्या। हाम्रो
विशिष्ट
व्यास कथावाचकहरूको पनि आगमन भएको छ। हजुरहरू सबैलाई व्यासपीठबाट मेरो प्रणाम, नमन। भगवान श्री पशुपतिनाथको चरणमा प्रथमबार मैले भागवत कथाका साथमा भगवान शङ्करको अति प्रिय श्री राम कथा वाचन गरेको छु। पशुपति विकास कोषको लागि म रु 1 लाख रुपियाँ दान गर्न चाहन्छु। यही उद्देश्यको साथमा सबैलाई नमन छ, वन्दन छ।
हामी निस्क्यौँ, यहाँ पार्किङमा छ स्कुटर, अब जान लाग्यो। गर्मी त एकदम गर्मी रहेछ काठमाडौँ बनेपाभन्दा। ल अब हामी जाने। हामी मन्दिरबाट निस्केर स्वयम्भूतिर जान लाग्यो। यहाँ अन्त साथीलाई पनि बोलाएको छ, उसलाई पनि एकछिन भेटौँ।
लाइन बस्छ र पानी लाग्छ क्या छैन
अँ यही त हो नि, यहाँबाट माथि माथि जाने जस्तो त्यो गेट यही त हो नि।
होइन। यो हो त।
यही हो। हामी आइपुग्यौँ स्वयम्भू। त्यहाँ अन्त कुरेर बसेको थिएँ, अब त्यहाँ स्कुटर पार्किङ गर्यो। अब हामी मासतिर जान्छौँ मन्दिरतिर। हेलो हेलो, के छ हालखबर? हामी भेटिसक्यौँ। हेलो, स्वयम्भू आइसक्यौँ हामी। के रहेछ यहाँ?
म चार्जै लाउँछ तिमीहरू देखाएको हो त।
हामी त खतरा हो नि त, अस्ति न अनि मन्दिर आउँदाखेरि वान पिस लगाएको होइन।
म त
यो स्वयम्भूको वाल वरिपरिको कस्तो राम्रो डेकोरेसनहरू, रोडहरू सफा रहेछ। के रे? सबै
एउटाको 100 रुपियाँ। यो सानोवाला 200 रुपियाँ। अनि यसमा यो छ, हेर्नु, यो पनि मुगा भनेर बिक्छ होइन, यो चिज छुट्टै हो। त्यतिखेर मैले पनि यतिको लिएर आएको
यो हाम्रो कति 25-26 हजार जति पर्यो।
होइन, त्यसो भए 5000।
यो टिपिकल थैली हामीले किनेको, यो थैलीलाई कति पर्यो?
यो थैलीलाई कति पर्यो?
हामीलाई फेरि आउनु पऱ्यो भने साथीसँग कन्ट्याक्ट गराउला हामीलाई यो रुद्राक्ष मालाहरू।
चाहिन्छ भने ल्याइदिन्छु। जुन लास्टमा कपडा बचेको हुन्छ नि,
यी देखाउ त अन्त। उसले येलो कुर्ता लगाएको भनेर येलै परेछ।
तपाईँको सेट मिले, सेम टु सेम मिलेछ।
हामीले यो गिफ्ट पायौँ, धन्यवाद। हाम्रो दाइ भोलि पर्सि हामी सामान लिन आउँछौँ है।
हुन्छ हुन्छ।
ए कस्तो राम्रो राम्रो सामानहरू पाउँदो रहेछ। रुद्राक्षको माला, यो
ज्ञान चाहिँ देखाउनु न पहिला सम्झना
शङ्ख गौमती चक्रहरू चाहियो भने सबै छ है।
शङ्ख, अनि यो के भन्छ शालिग्राम होइन?
शालिग्राम ओरिजिनल चाहियो भने त्यो चक्रवाला पनि छ।
ए ए ए
चक्रवाला भने कुन चाहिँ हो यो? हेर न यहाँ, ए यो ओरिजिनल होइन त भने के हो यो?
अँ
यो शिवलिङ्ग पनि हुन्छ होइन, स्तूप पनि हुन्छ होइन।
के हो के हो त्यो?
यो
त्यो पूजा गर्ने के हो?
ए यो हेर त
शालिग्राम यो
भाइ सुनको औँठी छोडेर गएछ नि त कसले अनि?
शालिग्राम।
लक्ष्मी नारायण हो।
हजुर
यो खोल्न मिल्छ यताबाट, हेर्नु न,
ए त्यहाँ
त्यसलाई पूजा गर्ने दाइ।
यसलाई
हामीले ओरिजिनल शालिग्राम भेटायौँ। यहाँभित्र सुन छ कि चाँदी छ कि? ल त
आमा सुन चाँदी हिरा सबै रहेछ यार।
अलिअलि हुन्छ यो
टल्किन टल्किन रहेछ आमा नि त।
ओरिजिनल शालिग्राम
कहाँबाट लिएर आएको दाइ यस्तो यो? कहाँ पाउँछ यो त?
खोलाबाट हुन्छ।
खोला।
एकदम लक्की मान्छेले मात्रै पाउँछ।
ए ए त्यही त, यहीबाट उ गर्ने हो, गोल्ड निकाल्ने हो। ए यो त टक्कै देखेछ नि त फेरि।
तपाईँलाई धेरै धेरै धन्यवाद है यसको लागि।
के
यो मैले ए यो त
अलिअलि हुन्छ कि
ए ए ए
त्यो लक्ष्मीजी रिसाएर बसेर यसमा बसेको नि, अनि पछि विष्णु भगवान्ले खोज्दा खोज्दा पुगेर अनि फुटाएको।
ए सानो,
अनि त्यसमा लक्ष्मी नारायण दुईजना आउनुभयो।
ए ए
हिन्दू हो तपाईँ?
म मेरो लुम्बिनी हो।
अब उसले भ्लग बनाइरहेको छ क्या,
यसमा फोटो हेर्नु नि होइन, यसमा मेरो नेउरी थान्डीको राखौँ कि यसमा नम्बर सबै है।
ए ए हस् हस्,
उसले भ्लग बनाउँछ युट्युबमा, सबैले हेर्छ क्या तपाईँको त तपाईँलाई हेर्नु पुरै
अनि हामी चाहियो भने आउँछौँ। ल धन्यवाद,
ल
बाई बाई।
बाई भन्नु। मम्मी, यसको मम्मी गयो कि लिएर गएछ त्यहाँ।
भाइ अब यस्तो घरमा
अब हामीले एउटा पत्थरहरू किनेर जान लाग्यौँ। कस्तो फोहोर भएछ हेर त स्कुटर। आऊ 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 आऊ। ल मलाई त दुइटैले छोडेर गयो, मेरो जुत्ता बिग्रियो भनेर। ल अब हामी जान लाग्यौँ स्वयम्भू।
त्यसलाई अब त्यस्तो परिरहेको छ न उसले खाइदिनु हुन्छ त उनीहरूले होइन?
अहिले अस्ति नै भर्खरै छोराछोरी लिएर हामी सबैजना आएको थियो क्या। थाहा भएको उसले चाहिँ त्यो सेतो गुम्बा देखेर त्यही मात्र स्वयम्भू भन्ठानिन्छ।
होइन म चाहिँ त्यहाँनिर भनेर क्या मैले
एरिया कति
उतालाई मम्मीले 9 वर्ष सामानमा त के भन्छ नभएर नछेमा
स्वयम्भू यता पार्किङ। अब हामी यताबाट एकछिन स्वयम्भू जान्छौँ। स्वयम्भू माथितिर जान लाग्यो हामी मन्दिरमा। टोपी लिएर बिजोग बिजोग भयो, कपाल लुगा हिलै हिलो। स्वयम्भूनाथको मन्दिर आइपुग्यौँ हामी।
त्यो के भएछ रहेछ त होइन?
के
मैले यो व्हाइट भने के के
ए बिग्रेछ त्यो गुम्बा माथि बिग्रेछ होइन,
अँ के बिग्रेछ कि?
त्यो नि उक्केछ हावाले।
के व्हाइट भने पूजा तिमीले?
उसले चाहिँ तलैबाट यो गुम्बा देखिन्छ भन्दाखेरि चाहिँ यो त स्वयम्भू होइन व्हाइट छ भन्छ के।
माउन्टेनमा पर पुगिन्छ, ठ्याक्क माथि हाइटमै आउँदा देखिन्छ।
अघि नै मैले स्वयम्भू आइपुग्यो भने यो त होइन व्हाइट गुम्बा छ भनेको के उसले चाहिँ।
यहाँ सधैँ ओह्रालो जाने।
यो त झरेको छ भन्छ एकचोटि मजाले
स्वयम्भूबाट देखिने भ्याली।
यता हेर न सम्झना प्लिज एक भयो ल भयो भयो।
हामीले अलिअलि फोटोहरू खिच्यौँ,
भिडियो कि फोटो खिच्यो ल।
एकछिन यसो लोकेसन हेऱ्यौँ अनि अब जान लाग्यौँ। अब जान्छौँ हामी एकछिनमा।
हाल्नु
ए फोटोसुट हुँदैछ हुँदैछ, जति फोटो खिचे नि पुग्दैन यसलाई।
तिमीलाई चाहिँ नजिक भएर ऊ लाग्ने होला।
हामीलाई चण्डेश्वरी जस्तै त हो नि।
आउन
कति राम्रो मौसम खुलेको, उपत्यका कति राम्रो देखेको। वाउ।
गर्दा
बच्चाले छोरी छोरी बनाएको आएको छ फेरि हो त्यही
बच्चा दिन आउँदा अझै पनि
भएर छ र यताउता यो चाहिँ बच्चा सानो छोरी छोरी काटेको हुन्छ मेरो फेरि।
फाइनल्ली अनिताको घरमा आइपुग्यौँ हामी। पहिल्यैदेखि आउने मन थियो तर जुर्नुपर्छ है, आज जुरेछ।
त्यो जुझ्नुपर्छ भने नि है।
आहा कति राम्रो रोपेकी छे, ढुक्क फुल यताउता उता मन्दिर।
मेरो हस्बेन्डले सोध्दै आएको
ए ए के चाहिँ
फेरि मैले त्यो चुर्नुभन्दा अगाडि नै फोन गरेँ जाने बेला उहाँ हिजो दाइ आउँथ्यो कि भनेर पनि उहाँ त आएको थियो।
तिमीलाई
यस्तो त हालेछौ त।
होइन अब हाल्ने
ए
म बुझेर म छोडिदिएँ हो कि
25-30 भए चाहिँ ठिक हुन्थ्यो भने।
वनपैतिर म हेरिदिउँला, नभए वनपै आऊ।
बनपा नाइ बनपा मान्नु र कहाँ हुन्छ त नि छैन कि छैन।
काटो छ त्यो ब्लेजरहरू
त्यो ब्लेजरहरू हेर्नु पर्ने थियो।
ए
Thank you.
कहाँ
पर्दैन मलाई त कहिले यो उसमा टेकम जस्तो भएको क्या त्यो पोल्दा पोल्दा।
हो र कति हतारको चाहिँ केही छैन सम्झना अहिले त।
बाबु सानै चाहिँ पसल भयो। यी अनिताले फुलहरू रोपे कि कति धेरै।
अँ आऊ न माथि एकपल्ट कस्तो रमाइलो छ यहाँ माथिबाट। स्वयम्भू अघि हामी गएको यहीँ त हो, यहाँबाट कस्तो नजिकै देखिन्छ। बिहान बिहान हो कागती हो।
यो कागती हो, कस्तो राम्रो।
जहिले बल्छ फेरि यो
ए अँ 12 मासे भने यही रहेछ क्यारे।
कागती।
अब हामी जान लाग्या।
आइसक्रिमहरू खाऊ अनि
कस्तो राम्रो घर, कस्तो राम्रो ठाउँ रहेछ।
फ्रिजमा राख ल। चिसोहरू
अब हामी निस्किन लाग्या। यो गल्ली गल्लीबाट हामी हाइवे निस्किँदैछौँ। स्वयम्भू मन्दिरभित्रको गल्ली हो यो।
हामी
यता अगाडिको स्कुटरको चाहिँ अनिता हो। हामी चाहिँ उसलाई फलो गर्दै गर्दै जाँदैछौँ। गल्ली गल्ली कस्तो राम्रो राम्रो पसलहरू।
माथि
वीर हस्पिटल यहीँ। ल बाई।
Bye bye.
अस्ति हामी यहीँबाट हिँड्दै हिँड्दै यहीँ झरेर नि गएको त हो नि उता जाँदा, त्यही लाजिमपाट जाँदा यहाँनिरबाट अनि अर्को माइक्रो लाजिमपाट जाने चढेर अनि गएको हो कि। ए त्यहीँ रहेछ पसल त। अनि
रातो मारिरहेको
रानी पोखरी, घन्टाघर, वाउ, त्यो आकाशी पुल। अस्ति भर्खरै यही पुल तराएको थियो फेरि। अब यो घुमेर यता जाने हो हामी। अब हामी बनेपा। बसमा त कस्तो झ्याउ हुने नि अस्ति हामी, अनि कति ढिला भयो बसमा आउने जाने गर्दा।
राखेर तैँले चलाएको नि होइन, पानी बिना त्यस्तो गर्नुपर्ने पानी छ।
हामी कोटेश्वर आइपुग्न लाग्यौँ, कति छिटो। यहाँ चाहिँ अलिकति जाम रहेछ, जाम हो कि जेब्रा क्रसिङ हो यहाँ।
कस्तो राति होइन,
पानी परेर रेनकोट लाउन लाग्यो अब। यहाँ आकाशे पुल मुनि पानी आयो भने पानी परेर झ्याउ, पानी परेर पुरै थाचुर्न अनुहार यस्तो भएर यहाँ पसलमा यसो कपडाहरू हेर्नलाई छिर्या।
त्यस्तै हुन्छ क्या कति
यो भक्तपुरको fix price Rohan fancy store हो। तपाईँहरू पनि फिक्स प्राइसमा कपडाहरू 800, 1000 कति कतिको छ, 600,
400देखि 1000सम्म।
400देखि 1000सम्मको कपडाहरू चाहनुहुन्छ भने आउनुहोला। हामी आइपुग्यौँ फाइनली घरमा पूजाको पसलमा। अब चाहिँ म घर जान्छु।
मेरो बुढोलाई ओरिजिनल हो कि होइन भन्दै त